म भ्लगको स्टार्टिङ चाहिँ आज घरबाट गर्दैछु। आज चाहिँ हाम्रो आलु रोप्नको लागि यहाँ तयारी हुँदैछ। अब यहाँ बिउ काट्दै हुनुहुन्छ मम्मी बुवाले यता।
खुल्टामा
नजानेको यताले कसरी हो हामी काट्छौँ।
हामी चाहिँ अब आलु लगाउने तयारी गर्दैछौँ। यहाँ काटेर सकिएको छ। यहाँ मल धुल्याउँदै हुनुहुन्छ मम्मीले यसरी खरानी र यो भैँसी बाख्राको मल यसरी धुल्याउँदै हुनुहुन्छ। बारी चाहिँ भर्खर जोतेर सकियो, यस्तो भएको छ जोतेर। हामीले यति लगाउन आँटेको छौँ। यहाँ काटेर राखिसक्नु भएको छ। यो 15 किलो हो, 15 किलो आलु लाउने भनेर काटेर ठिक्क पारिएको छ। अब एकैछिनमा हामी लगाउन सुरु गर्नेछौँ यहाँ। ल अब चाहिँ हामी लगाउन सुरु गर्छौँ है त। अब मम्मीले यहाँ ड्याङ बनाउँदै हुनुहुन्छ। अब लगाउन सुरु गरिन्छ हामी।
नउम्रे झन् पातला आलु फल्दो रहेछ। पोहोर त पातला थिए, नउम्रेर कोही नउम्रेर पातला उम्रेको आलु त उल्टा भयो।
हामी चाहिँ यसरी विकासी मल हालिँदैछ अनि घरको कालो मल हालेर अनि आलु लगाउँदैछौँ हामीले ड्याङ बनाएर यसरी। हामी लगाउने क्रममै छौँ। एउटा ड्याङ चाहिँ लगाएर भ्याइयो। अब यता ड्याङ बनाएर लगाउन लागेको छौँ यता पनि।
लगाउने हो कि छिटो हुन्छ।
मल एउटा जसले पुग्ने हो कि होइन? मल एउटा जसले पुग्ने हो कि होइन?
अलिकति यो
यो चाहिँ हामीले यति लाएर सकेका छौँ। यहाँबाट उता चाहिँ हिजो लाएर सकिएको छ, हामीले हिजो लगाएका छौँ। अब आज चाहिँ हामीले दुई ड्याङ यता लगाउने भन्दै हुनुहुन्छ। त्यो हिजोकै बिउ अलिकति बाँकी रहेको छ। अब त्यही बिउले हामी यता दुईवटा ड्याङमा लगाउनेछौँ। र यसको साथै हामीले आलु लाएर चाहिँ सकिएको छ। यतासम्म उताबाट लाउँदै आएको हामीले यो 5वटा ड्याङ बनाएर लाग्यो हामीले। उता एउटा सानो ड्याङ छ, यो 4वटा ड्याङ चाहिँ ठिकैको भएको छन्। अब कस्तो फल्छ आलु, कतिको उम्रिन्छ पछि हेर्नेछौँ। ल आजको लागि यति नै त, म अर्को ब्लगमा आउनेछु।